तपाई हेर्दै हुनुहुन्छ मेरो मनको टिभी।
निकै राम्रो।
म त तपाईँको झोला बोक्छु खै।
यो बोक्नु, यो
दुईटा मोबाइल छ त्यहाँ।
झोला बोक्नु भनेको अब त्यो सानो झोला चाहिँ बोक्नु भनेको सानो मान्छे।
भारी भयो यहाँ।
मास्क लगाएको छ, चिन्ने होइन, हिँड्नु।
एउटा छोटो छ, एउटा छोटो छ।
त्यो तार यसो त्यो माथि आएको छ भने त्यसलाई मुनि पार्दियो है।
छैन सर, सबै त्यसमा
त्यो भुइँमा खुट्टा पुस्ने, ए भुइँमा केही नपुसिकन माथि चढ्दा त्यो के अरे कस्तो हुन्छ?
यसो गरौँ न। ए दाइ, यो त घोच्दै रहेछ त यार।
होइन, माथिबाट
छोड्नु न त दुईजना भाइ।
त्यो भुइँमा हो अरे हो, त्यो खुट्टा पुस्नु लागि।
यो त दुईटा खालको भएन नि त, दुईटा खालको ल्याएको छ। होइन, त्यो उयो हो, दसैँ हो, त्यो खालको पाएन कि अब लकडाउनले गर्दा।
छिर्ला नि भाइ।
दाजु त्यो यता राखिदिनु न।
भाइहरू
यस्तो गर।
काम नहुने
यो 6.5 बाई 5 को भनेर ल्याएको दिएको हो। त्यही होला नि त, सबैभन्दा सानो क्या। ल पढ्नुपर्छ है, ज्ञानी भएर।
तर चोर्ने काम चाहिँ गर्नु भएन नि फेरि।
ल यही हो। त्यस्तो भित्ता नदिनु, यिनीहरू केराहरू कुद्छ क्या, त्यस्तो खालको दिनु नि।
चप्पलहरू नै सकिरहेछ खै।
यहाँ छ एकजना, यहाँ ल।
होइन हौ, चप्पलहरू हेर्नु त कति सकिसक्यो, यहाँ एक जोडी छ कि।
त्यो सानो भइहाल्यो नि। खै, ए, फुच्चे। ल एकछिन लु, तँलाई यो हुन्छ, ल त हुन्छ। ल हुने रहेछ ल।
हामीसँग वडा नम्बर 7 का वडा सदस्य हुनुहुन्छ। हामी दिदीलाई स्वागत गर्छौँ। दिदीलाई स्वागत छ।
धन्यवाद।
आज यो ठाउँमा आएर हजुरले धेरै सहयोगहरू गरिरहनु भएको छ, यो कसरी हजुरलाई थाहा भयो यहाँनिर?
यो हाम्रो पत्रकार भाइहरू मार्फतै हामीले थाहा पायौँ होइन।
यो त 1 नम्बर पर्छ, हजुर 7 नम्बरमा बस्नुहुन्छ।
हजुर हजुर, म एक नम्बरबाटै हो, तर पनि हाम्रो कर्तव्य चाहिँ पहिलो कुरो मानव हो हामी होइन, सहयोग हामी जहाँ पनि गर्न सक्छौँ। त्यो माथि भएन हाम्रो उर्लाबारी नगरपालिकै भित्रैको भएर हामीले चाहिँ हाम्रो किशोर भाइहरू, सरोज भाइहरू, पत्रकार भाइहरूले नै त्यहाँ हाल्नु भएको रहेछ युट्युबमा पनि, फोटोमा पनि, अनि सहयोगको अपिल पनि गर्नुभएको रहेछ। अनि हामीले चाहिँ फेरि अब आफैले नसके पनि आफूले गर्ने भन्दा पनि गराउने पनि ठुलो अरे भन्ने हेतुले चाहिँ हामीले एउटा फेसबुकमा अपलोड गरेका थियौँ। अनि हाम्रो उर्लाबारी 8 निवासी अहिले हाल हङकङ हुनुहुन्छ कमल लिङथेप भन्ने दाजु, उहाँलाई अनि हामीले अनुरोध गऱ्यौँ।
हजुर
अनि अहिले चाहिँ म थोरै पठाउँछु, यो लकडाउन छ बहिनी, अब अलिक पछि चाहिँ त्यहाँ गएर हेरिदिनु र स्थलगत नै हामीलाई चाहिँ त्यो भिडियो खिचेर पठाइदिनु। र अझै हामीले अझै हाम्रो ऊ चाहिँ के चाहना ल्याएको भने अलिकति आरसिसी नै टाइपको चाहिँ वरिपरि ढलाइ गरेर माथि टिन लाउने हो कि भन्ने हिसाबले चाहिँ हामीले त्यो लिएर आइरहेको थियौँ। र उहाँबाट दाइहरूले पनि हामीलाई त्यही भन्नुभएको थियो।
हजुर
तर यहाँ आउँदा चाहिँ यहाँको अब वडा अध्यक्ष लगायत अब यहाँको टोल विकासको अध्यक्षज्यूहरूसँग सल्लाह गर्दा चाहिँ यो सुकुम्बासी बस्तीमा एउटै खालको भएको कारणले अहिले यसलाई त्यति सम्पन्न नदेखिहाल्नु भन्ने कुराहरू उहाँले गरिसक्नु भएपछि चाहिँ उहाँ कमल लिङथेप दाइले पठाउनु भएको अहिलेको 10,000 पनि क्यास नदिउँ। अब यहाँ बच्चाहरू मसिनो भएको कारणले चाहिँ अब बर्खा लाग्दैछ, अब सर्पले टोक्ने के के को डर हुन्छ, यो भुइँमा सुतिराखेको अवस्था रहेछ यहाँ चाहिँ।
हजुर
र बरु एउटा खाट चाहिँ र यो त्यहाँ चाहिने सिरक डसनाहरू चाहिँ त्यसले अहिले हाललाई चाहिँ त्यो गरौँ। र यो टिनहरू अब यो के के चाहिँ यहाँ हाम्रो सबै यताबाट गरिसक्नु भएको रहेछ।
हजुर।
त्यही भएर हाम्रो दाइले पठाउनु भएको, कमल लिङथेप दाइले पठाउनु भएको 10,000 बराबरको सामान चाहिँ हामी यहाँ सिरक डसनाहरू के के हुन्छ त्यो किन्ने सोच भयो या सरसल्लाह भयो सबैसँग सल्लाह गर्दा।
आज जुन स्यान्डल चप्लीहरू नानीहरूलाई सबैलाई लगाइदिनु भएको छ, यो पनि त्यही भित्रबाट है?
हजुर, यो पनि त्यही भित्रबाट हो होइन। तर हामी अब जस्तै यहाँ जे जे हामीलाई यो आवासीभित्र चाहिने चाहिँ नपुगमा हामी फेरि अब जो हाम्रो मेरो छेमा आदरणीय जमुना राई आउनु भएको छ, उहाँ र हामीले चाहिँ नपुगेको चाहिँ हामी प्लस गर्ने भन्ने हाम्रो सल्लाह भएर चाहिँ हामीले त्यो अब लुगाफाटा
जे होस् हजुरहरूको यो परिवारलाई सहयोग निरन्तर हुनेछ।
एकदम हाम्रो एकदम निरन्तर हुनेछ।
नानीहरू मसिनो छ है।
हजुर हजुर। र अनि प्लस फेरि यो स्टोनको बिरामी हुनुहुँदो रहेछ कि, अनि मैले चाहिँ अब भनेको छु अब मेयर साहबसँग पनि सल्लाह गरेर होइन, अब गरिबीकै कारणले रोगै पालेर बस्न त दिनु हुँदैन नि होइन।
अनि
अब सकेको सहयोग होइन, अब फ्री गराउन सकिन्छ कि, सबैबाट सहयोग अब स्थानीय ठाउँबाट सहयोग गरेर हुन्छ कि, भएन भने व्यक्तिगत सहयोग पनि गरेर हुन्छ कि, उहाँलाई हामीले वचन दिएको छौँ। यो घर निर्माण भइसके पछाडि चाहिँ त्यो स्टोनको पनि अपरेसन गराइदिनु पर्छ जस्तो मलाई लागेको छ।
छ नि वडा सदस्यज्यू, यो नानीहरू उहाँहरूको एकदमै मसिनो छ, के परिवार नियोजनको लागि अस्थायी साधनको लागि के कुरा राख्नु भएको छ कि?
मैले अघि राम्ररी उहाँलाई सम्झाएको छु होइन, तपाईँले अनि वडा अध्यक्षलाई पनि मैले भनेको छु, अहिले त वडा वडामा हाम्रो स्वास्थ्य शाखाहरू बसेको भएर तपाईँहरूलाई त्यहाँसम्म जान सक्नुहुन्न भनेदेखि हामीले फोन नम्बर पनि दिएर गएको छौँ।
हजुर।
अनि तपाईँलाई चाहिँ यो सबै भन्दाखेरि चाहिँ होइन थाहा छ, अब चाहिँ हामीले पाउनु हुँदैन भन्ने कुरा हामीलाई ज्ञान भइसकेको छ। हामी अस्थायी साधन हुन्छ कि अब स्थायी नै हुन्छ कि हामी गर्छौँ, तपाईँहरूसँग सरसल्लाह लिएर वार्डसँग सरसल्लाह लिएर भनेर चाहिँ भाइ बहिनीले भन्नुभएको छ।
अब यो खाटहरूको व्यवस्था अरू डस्नाहरूको व्यवस्था कहिलेसम्म हुन्छ?
हामी अब आज नै गएर त्यो अर्डर गरिहाल्छौँ, अनि यो पनि भोलिसम्म तयार हुन्छ भनेपछि हामी सायद भोलि 3-4 बजेसम्ममा हामी यहीँ ल्याइदिन्छौँ। यो लकडाउनको कारणले चाहिँ अलिकति भन्छ कि भनेको, तर पनि हामी भित्रपट्टि पसेर भए पनि यो समस्याको समाधान गर्छौँ।
ए हवस् त, हजुरलाई धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
म मेरो सोभित माया तामाङ, म उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 को वार्ड सदस्य।
सोभित माया तामाङ। हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद यसरी सहयोग पुऱ्याइदिनु भएको लागि धन्यवाद हजुर।
ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, दुईवटा कुरा राखिदिनु भयो र यहाँहरूकै साथ सहयोगले एउटा गरिब परिवारको पनि यो घर निर्माण हुँदैछ र यहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद।
हवस् त, thank you. आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आज यहाँनिर योभन्दा अगाडि हामीले जुन भिडियोहरू हजुरको अगाडि प्रस्तुत गरेका थियौँ, त्यहाँनिर चाहिँ हामीले यो घरलाई जुन पछाडि हामीले देखाइरहेका छौँ, यो घर लडेको अवस्थामा थियो, भुइँमा बसेको अवस्था थियो। अनि हजुरहरूले धेरैजनाले सहयोग गरिदिनु भयो र घर आज यसरी उठ्दैछ र साथै हामीसँग टिनहरू उपलब्ध छ। यहाँनिर दुई दम्पति दुईजना हुनुहुन्छ, उहाँहरू यो घरको, उहाँहरूलाई हामी केही कुरा सोध्दैछौँ। दाजु, आज तपाईँको जुन घर बसेको थियो तर आज यतिको उठेको छ, सहयोग गर्ने मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
समात्यो दाजु,
सहयोग गर्ने हजुरहरूलाई अब मेरो घर अब मेरो आर्थिक नभएर हजुरहरूले सहयोग गरेर गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समात्नु भयो यो कालो लगो
हजुर सबैजनालाई अब मेरो आर्थिक कमजोर स्थितिले गर्दा त्यसो अब जस्तै हातखुट्टा त अपाङ्ग त छुइनँ, तर कमाउनु त कमाइरहेको छु र तर म एकजनाले कमाएकोले अलिक भएन र दुःख अलिकति दुःख छु। अब मेरो पहिला छोरीलाई पनि दुःख थियो, त्यो छोरीलाई अब बिमार हुँदाखेरि सबै मैले गर्नुपर्ने, त्यसमा पनि अपरेसनहरू गरेँ। फेरि अस्ति बिख खाएर साह्रो भयो, छोरी आइसियुमा राखेको थियो, त्यसमा पनि उपचार गरेर त्यो ऋणहरू पनि अब तिरिसकेको छुइनँ, अझै पनि त्यतिकै छ। त्यस कारणले गर्दा दुःख बिमार भइबस्छ। अब म एकजना कमाउने छु, अब नानीको आमा।
तपाईँको एकछिन ल, तपाईँको यो जुन परिवारहरू छ, तपाईँको नानी 5-6 जना, एकजनाले विवाह गरेर गइसक्यो, अरू नानीहरू सानसानो छ।
हजुर
अब यो नानीहरूको विषयमा तपाईँले के सोच्नु भएको छ? अब तपाईँहरू अझै उमेर छ, अझै नानीहरू अझै अरू भयो भने
हजुर हजुर, नानीहरूको भविष्य चाहिँ अब राम्रै पढाइदिनु पऱ्यो, पढाउनु पऱ्यो। भविष्य अब हामी जस्तै अब भए पनि त्यस्तो नबनाउनु भन्ने अब हाम्रो इच्छा छ। तर अलिकति आर्थिक कमजोरले गर्दा सकेको छुइनँ। नानीहरूको अस्ति ड्रेसहरू पनि उयो गर्नु सकिएन।
अहिलेसम्म सहयोग कति पाउनुभयो यहाँनिर हजुरहरूले?
यहाँ तपाईँहरूले दिनुभयो, हजुरहरूले दिनुभयो, त्यो अब अस्ति तपाईँहरूले 11,000 खाद्यान्नमा कसैले दिनुभएको छैन, अस्ति तपाईँहरूले नै आउनुभयो र दिनुभएको छ, त्यही खाइराखेको छौँ।
खानेकुरामा, खाद्यान्नमा
त्यही चामल।
चामलहरू के के पाउनुभयो त्यसमा?
चामल, दाल अनि तेलहरू अनि साबुन, नुनहरू ल्याइदिनु भएको थियो हिजो।
त्यो छ अहिले पुगिरहेछ,
अहिले त्यही खाँदैछौँ।
त्यही खाँदै हुनुहुन्छ? निङ्गुरे खोज्नु जाँदै हुनुहुन्छ अहिले?
अहिले गएको छौँ न, यहाँ घरमा लागि पर्दैछौँ। फेरि
अब तपाईँहरूको नानीहरूलाई जुन हाम्रो दिदीहरू आएर के अरे स्यान्डल चप्लीहरू किनिदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले अब धेरै धेरै धन्यवाद भन्छौँ, दिन्छौँ। अनि अब के भन्नुहरू त
अब हजुरहरूलाई अरू के को सहयोग चाहिन्छ
हजुर, अब अरू सहयोग त अब के गर्नु, अहिले अब काम म एकजना साइडमा गर्थेँ, काम पनि छैन। अब त्यही हो, खानुकै समस्या हो, अब दिन छ त्यसैको समस्या। कार्यालयबाट दिएको थियो अस्ति, त्यही एकचोटि दिएको थियो हजुर, ए नगरपालिकाबाट, त्यहाँदेखि सक्यो।
नगरपालिकाबाट?
अब त्यही छ, खेती किसान छैन, अब सुकुम्बासी घरेरी यही मात्रै छ। अब यहाँ त मागौँ भने अब कसैले दिँदैन, छिमेकीले अब अब कसैले अब सबै त्यस्तै सुकुम्बासी छ।
अब तपाईँहरूको दायित्व हो, विभिन्न यो भिडियोहरू हेरेपछि विभिन्न सङ्घ संस्थाले विभिन्न दयालु मन भएकोहरूले सहयोग गर्ला, तर तपाईँहरूले यो नानीहरूलाई राम्रो देखरेख गर्नु पर्यो, नानीहरूलाई हुर्काउनु पर्यो, पढाउनु पर्यो, त्यो गर्नु सक्नुहुन्छ नि दुईजनाले नि।
हजुर सक्छौँ।
सानसानो छ नानीहरू, यदि दुईजनालाई तपाईँहरूलाई साह्रो परेको छ भने अहिले भन्नुहोस्, हामी नानीहरू पढाउन सक्दिनँ भन्यो भने हामी सम्बन्धित ठाउँमा कुरा गरेर पनि नानीहरूलाई राख्ने व्यवस्था मिलाउँछौँ। के तपाईँहरू आफै राखेर पढाउन सक्नुहुन्छ नानीहरूलाई?
हजुर हजुर, हामी यो सक्छौँ। स्कुल अहिले चाहिँ अब यहाँ नजिकै छ, अनि अहिले उहाँको मम्मी पनि यहीँ हुनुहुन्छ। अब अरू चाहिँ बाहिर, हजुर हजुर, बाहिर अरू अब कुनै सहयोग अब यसो गरेर हामी पढाइदिन्छौँ भन्ने निस्किनु भयो भने त उहाँहरूलाई पनि दिन्छौँ।
बाबा आमा मिलेर जसरी पनि नानीहरूलाई पढाउनु पर्यो, बाहिर लगेर राख्न सक्नुहुन्छ अर्को ठाउँमा पढाउनुको लागि नानीहरू?
हजुर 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 हुन्छ।
अहिले कति कतिमा पढ्दैछ?
अहिले
अहिले मेरो रामे लच्छे दुईजना छन्, दुईमा स्कुल लगाएको थिएँ।
पढ्दैछ?
अस्ति चाहिँ त्यो एउटा के भन्छ त्यो सर, उहाँ सरले कुट्नु भएछ, त्यहाँदेखि जानै मान्नु छाड्यो दुईजना। अनि कान्छी छोरी चाहिँ निशा चाहिँ गइराख्नुहुन्छ। त्यो दुई भाइ चाहिँ कान्छी निशा चाहिँ 2 1मा छ।
कतिमा पढ्दैछ?
अनि उनीहरूको जन्म दर्ता पनि निकालेको छैन, निकालिदिनु पर्ने। यहाँ अस्ति यो बेदर्ता चाहिन्छ भन्नुभयो, अनि बेदर्ता गरेको छैन। त्यो गएको फेरि खै के मिल्दैन मिल्दैन भन्नुभयो वडाबाट।
हस् त, यो कुरालाई हामी फेरि गर्नेछौँ।
आज चाहिँ हामीले उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 यो झारसाँधीको अस्ति नै हाम्रो पत्रकार साथीहरू स्पेसल्ली सरोज, किशोर लगायतका साथीहरूले घुम्दै आउँदाखेरि यो घरको दुर्दशा अथवा यो घरको अवस्था देखेपछि उहाँहरूले सहयोगीहरूलाई आह्वान गर्नुभएको थियो। त्यो सहयोग अनुसार हाम्रो यो उर्लाबारी वडा नम्बर 1 मा बस्ने बहिनी कल्पना राई, श्रीमती कल्पना राई र भाइको नाम चाहिँ सुकदल राई, दुईजनाको यो घरको अवस्था देखेपछि उहाँहरूले आह्वान गरे अनुसार धेरै साथीहरूले सहयोग गरेर खास गरी अहिले यो घरको अवस्था यस्तो भएको छ। हामीलाई यो घरमा यो घरको छानाको लागि किराँत राई आयोखा उर्लाबारी नगर समितिको सहयोग छ। यसै गरी यो घर निर्माणको लागि खास गरी सुरुवात गर्ने चाहिँ हाम्रो आयन राईको बहिनी बुद्धमाया राई जो अमेरिका बस्नुहुन्छ के अरे, उहाँले सुरुमा 11,000 रुपियाँ दिएर यो काठहरू अथवा बाँसहरू के बा सुरुवात गर्नुभएको थियो। त्यसै गरी अब अहिले चाहिँ हङकङमा बस्ने कमल लिङतेप र प्रेमरोज साथीहरूले, प्रेमराज राई साथीहरूले केही केही पैसाहरू पठाउनु भएको छ।
प्रेमराज राई।
उहाँहरूले हामीले हाम्रा टिमले सामग्रीहरू किनेर यहाँ ल्याउनु भएको छ। त्यसै गरी अरू चाहिँ यहाँ अहिले हाम्रो उपस्थितमा रूपमा म वडाध्यक्षज्यूलाई विशिष्ट उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टोल विकास समिति शारदा टोल विकास समितिको संयोजक दिनेश फुयालज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो किराँत राई आयोखाको नगर अध्यक्ष मानबहादुर राईज्यू हुनुहुन्छ, कता हुनुहुन्छ मानबहादुर राईज्यूलाई म परिचय गराउन चाहन्छु, आतिथ्य ग्रहण गर्न चाहन्छु। यसै गरी आयन राई भाइ आयन राई पनि हुनुहुन्छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। यसै गरी कमल लिङथेपलाई जोड्नका लागि हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि बहिनी शोभित माया तामाङ हुनुहुन्छ, उहाँलाई पनि यहाँ परिचय गराउन चाहन्छु। अरू साथीहरू बहिनीहरू पनि हुनुहुन्छ उहाँसँगै। यसै गरी सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, सञ्चार क्लबका अध्यक्षज्यू लगायत अन्य सम्पूर्ण पत्रकार साथीहरू अनि उपस्थित हाम्रा वरिपरिका साथीहरू, किराँत राई आयोखाका सम्पूर्ण पदाधिकारी साथीहरू, यो हाम्रो मानवीय सहयोगको रूपमा सबैजनाले सहयोग गरेको छ। यो खास गरी हामीले के के सहयोग भन्ने कुरा उहाँहरूबाट नै भन्न पायो भने सजिलो हुन्छ जस्तो लाग्छ। हाम्रो एउटा सानो सहयोग हो। त्यसैले म सुरुमा खास गरी किराँत राई आयोखाले यो घरको यो खास गरी यो भन्दा अगाडि यो घरलाई उठाउनु पर्छ भनेर सबैलाई चाहिँ अलिकति उत्साहित गर्ने हाम्रो बुद्धिमाया राईको दाजु आयन राई हुनुहुन्छ। आयन राईलाई म थोरै आफ्नो विचार राख्नका लागि, तपाईँ कसरी उत्साहित हुनुभयो, तपाईँले कसरी सहयोग गर्न लाउनुभयो बहिनीलाई, तपाईँ थोरै आफ्नो कुरा राख्नका लागि भाइ आयनलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ सम्पूर्ण उपस्थिति यहाँका वडा अध्यक्षज्यू र सम्पूर्ण सहयोगी मनभएका सम्पूर्ण हाम्रो दाजुभाइहरू र पत्रकार साथीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो नाम आयन राई र म एउटा मिडियामा पनि काम गरिरहेको छु र म घुम्दै आउँदाखेरि यहाँको अवस्था यो घर लडिरहेको थियो र त्यो समयमा आउँदाखेरि मैले यहाँ अरूलाई सोद्धाखेरि नानीहरू सानसानो छ भनेको खण्डमा मैले यहाँ आएर बुझ्दाखेरि एकदमै लडेको घर थियो। अनि त्यतिखेर मैले केही फोटो खिचेर फेसबुकमा अपलोड गरेको थिएँ। अनि त्यसै गरेर मेरो कान्छी बहिनी युएसको पेन्सिल्भेनियामा हुनुहुन्छ र बहिनीले केही पैसा यो घरलाई सहयोग गरिदिनु भनेर पठाएको थियो र मैले 11,000 पैसा यो ठाउँमा ल्याएँ। र त्यसै गरेर अरू पत्रकार साथीहरू हाम्रो उर्लाबारी एरियाका धेरैजना हुनुहुन्छ र उहाँहरूलाई पनि मैले लु हामी त्यो ठाउँमा गएर हेरौँ भन्दाखेरि उहाँहरूले नाइ भन्नु भएन, सबैजना आउनुभयो र यसरी सहयोग पुऱ्याइदिनु भयो। र अझै पनि मसँग 6,000 समथिङ पैसा भर्खर नम्बर पठाउनु भएको छ। म यो पनि केही कुरा म लिएर फेरि म यहाँनिर दिनेछु। यो चाहिँ उहाँ बहरेनबाट इमान सिंह लिम्बू हाल पथरीमा बस्नु हुँदो रहेछ र उहाँको पुर्खौली घर धनकुटा डाँडा बजारमा छ अरे र उहाँले पनि आइमीबाट नम्बर पठाउनु भएको छ, पैसा निकालेको छैन, त्यो पनि हामी निकालेर यसरी नै हामी यहाँनिर सहयोग गर्नेछौँ। यसरी नै सुरुवात भयो। हस् त तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो आयन राईज्यूलाई। अब थोरै यो घरमा छाना लाउने कुराको जिम्मेवारी लिनुभएको छ किराँत राई आयोखा नगर समितिको अध्यक्ष मानबहादुरजी हुनुहुन्छ, उहाँलाई थोरै आफ्नो विचार राख्नका लागि यो उत्साहमा आफ्नो सहयोग कसरी
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू र उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्षज्यू लगायत समाजसेवी हाम्रा रुद्र सरलाई र धन्यवाद। कार्यक्रम यो हाम्रो सुखदल राईको घर जो लडेको अवस्थामा थियो र पत्रकार भाइ हाम्रो के पो भाइको नाम आयन राईज्यूले जुन नेटमा फेसबुकमा हालेर किराँत राई आएखामा पनि हामीले जानकारी प्राप्त भयो र त्यस
आएन है।
बोल्दै त्यो सामानहरू हस्तान्तरण गर्दै जानु ल, को कसको के के भन्दै जानु ल।
पछाडि हाम्रा कोषाध्यक्ष नूतन राईज्यूलाई गएर के छ त्यहाँको अवस्था बुझ्नुहोस् भनेर हामीले यहाँ पठाएका थियौँ र उहाँ आउनु भएर यहाँको अवस्था हेर्दाखेरि यो घर बनाउनु पर्ने अवस्था छ र यसलाई कसरी बनाउने यो सबै मिडिया साथीहरू र यहाँको स्थानीयवासीले धेरै सहयोग गर्नुभएको छ र यो सहयोग यो हामीले चाहिँ जस्तापाता लाएर सहयोग गर्नुपर्छ भन्ने हिसाबले किराँत राई आएखाले जस्तापाता उपलब्ध गराएको छ 12,500 बराबरको र त्यो किराँत राई आएखाले दिएको एउटा सानो सहयोग हो र हामी किराँत राई आयखाले यो सम्पूर्ण मिडिया साथीहरूलाई पहिलो कुरो त हामी धन्यवाद दिन चाहन्छौँ।
मलाई चाहिन्छ बेलामा अनिवार्य कार्यक्रम।
यहाँहरूले यो मिडियामा लिएर यो प्रचार प्रसार गरिदिनु भयो। यहाँ जुन अवस्थामा थियो त्यतिखेर दयनीय अवस्थामा, र त्यो अवस्थालाई अहिलेको यतिको अवस्थामा पुर्याउनको निम्ति यसै वडाका वडा अध्यक्षज्यूले पनि यहाँ धेरै ठुलो भूमिका खेल्नु भयो होला र खेल्नु पनि पर्छ। यो स्थानीय यो 1 नम्बर वडा हो र वडाको जनताको जिम्मेवारी हाम्रा वडा अध्यक्षको पनि पहल हुनुपर्छ र केही सहयोग त दिएको भन्ने मैले सूचना प्राप्त गरेको छु र आवश्यक केही अझै पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ। भन्दै यहाँहरू सम्पूर्ण पत्रकार र सहयोगी दाताहरूलाई फेरि पनि किराँत राई आयखा नगर कार्य समिति उर्लाबारीको तर्फबाट, राईहरूको संस्थागत तर्फबाट म मुरीमुरी धन्यवाद दिँदै यो टिन चाहिँ हस्तान्तरण यहाँ गरेको घोषणा गर्दछु।
यो टिन हस्तान्तरण।
धन्यवाद।
हस्, thank you मनोहरजीलाई। अब थोरै यो हामीलाई यो सहयोगको लागि कमल लिङथेप, प्रेमराज राई लगायतका थुप्रै व्यक्तित्वहरू भाइ बहिनीहरूसँग सहयोगको आह्वान गर्नुभएको छ। उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि पनि हुनुहुन्छ। बहिनी शोभित मायालाई म खास गरी कसले के के सहयोग गर्नुभएको छ अनि अहिले पनि यहाँ थुप्रै सामानहरू, हिजो पनि नानीहरूलाई कपडादेखि लिएर चप्पल सहित यहाँ थुप्रै सामान देखिन्छु। यो सामानहरू पनि सँगसँगै हस्तान्तरण गर्दै उहाँहरूको सबैको कुरा यहाँ राखिदिनको लागि म शोभित माया बहिनीलाई अनुरोध गर्न चाहन्छु।
सबैजनालाई मेरो नमस्कार, धन्यवाद सामाजिक अभियन्ता श्री रुद्रबहादुर तामाङज्यू र हाम्रो वार्ड अध्यक्षज्यू, यो अभियानमा जोडिनुभएका आफ्नो विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू। खासै भन्नुपर्दा हामीले पनि पत्रकार ज्यूहरूबाटै हामीले यो सूचना थाहा पायौँ र सबै ठाउँ सबै मन मात्रै पुग्दो रहेछ, धन नपुग्दो रहेछ। र हामीसँग जोडिनु भएको हाम्रो दाईहरू जस्तै अहिले उर्लाबारी 8 निवासी अहिले हाल हङकङ हुनुहुन्छ कमल लिङथेप दाईले हामीले त्यो समाचार उहाँसँग पुर्यायौँ र उहाँले हामीलाई रु 10,000 पठाइदिनु भएको थियो। र हाम्रो उर्लाबारी 4 निवासी प्रेमराज राई दाईले रु 5,000 दिनुभएको थियो। र त्यो मध्येबाट चाहिँ हामीले यो सिरक डसनाहरू यो सबै यहाँभित्र चाहिने र बच्चाहरूलाई लत्ता कपडादेखि लिएर होइन, अनि 10 केजी आलु गोमा भण्डारीले पठाइदिनु भएको छ। त्यो उहाँ उर्लाबारी 4 निवासी हो उहाँ पनि। र हामीलाई यो कञ्चन बिजुली भण्डारले हामीले म्याट किन्नु जाँदाखेरि साह्रै दुःख रहेछ, मेरो तर्फबाट पनि एउटा म्याट भनेर उहाँले एउटा म्याट त्यो गुन्द्री भुइँमा छ्याउने गुन्द्री सौजना गर्नुभएको छ। र हामीले जुन सिरक डसना किनेको ठाउँमा पनि यो जुन आमालाई लाउने लुगा चाहिँ यहाँको आमालाई लाउने लुगा चाहिँ त्यो सिरक डसना किनेको त्यो हाम्रो के हेमराज सायद हेम अग्रवाल भाइ होला, उहाँले 3टा कुर्ती चाहिँ ल मेरो तर्फबाट लगिदिनु भनेर त्यो सौजन्य गर्नुभएको छ। र अहिले अझै पनि हाम्रो कमल दाईले चाहिँ अघि भर्खरै यता आउने बेलामा कुरा भएको थियो, सहयोग त हामी धेरै नै गर्ने भन्ने थियो, तर त्यो पक्का घरको आशाले उहाँहरूले बोल्नु भएको रहेछ।
सानोमा हेर्नु त, सानो खोज्नु।
तर हिजो हामी यहाँ आउँदाखेरि चाहिँ पक्का घरको सपना अहिले नदेखाउँ, किनभने यहाँको सामाजिक संरचना अनुसारै जाउँ भन्ने कुरा चाहिँ वडा अध्यक्षज्यू र हाम्रो रुद्र तामाङज्यू र यहाँ हाम्रो टोल विकास अध्यक्ष दाईहरूसँग सरसल्लाह गर्दा चाहिँ जे छ यहाँको सामाजिक संरचना अनुसार त्यही समाजमा सँगै जाउँ भन्ने हिसाबले चाहिँ हामीले उहाँको सहयोगलाई चाहिँ अहिले के भनेका छौँ भने उहाँले के वचन दिनुभएको छ भने जुन स्टोनको अपरेसन भनेर उहाँले जुन हिजो इन्टरभ्यूमा थियो होइन, त्यो स्टोनको अपरेसन चाहिँ हामीले यो लकडाउन अहिले ठिकै छ, दबाई खाँदै हुँदो रहेछ। यो लकडाउन पछाडि चाहिँ उहाँको अपरेसन गर्दा लाग्ने खर्च अब के कति हुन्छ त्यतिखेर म चाहिँ सहयोग गर्छु, त्यो चाहिँ मेरो सन्देश सुनाइदिनु त्यो परिवारलाई। र उहाँको अनुरोध के छ भने यहाँ भाइ दाईहरू बहिनीहरू भाइ बहिनीहरू कता हुनुहुन्छ र उहाँले चाहिँ जति पनि खेर पनि उहाँले सुध्रिनु चाहिँ पर्छ है भनेर चाहिँ उहाँले बार बार अनुरोध सन्देश पठाउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ भाइ बहिनीलाई चाहिँ एकदम अनुरोध पनि गरेँ, आइपुग्नु भएको रहेनछ, बहिनी भर्खर आउँदै हुनुहुन्छ, भाइलाई हामीले हिजो पनि भनेका छौँ। त्यो कारणले गर्दा सहयोगी मनका धनीहरू सबैलाई धन्यवाद जो हामी मार्फत यहाँ जोडिनु भएको छ। र यो अभियानमा हामीलाई चाहिँ यहाँसम्म डोर्याउने विशेष गरी म चाहिँ पत्रकारलाई, जहाँ गरिब छ त्यहाँ पत्रकार उपस्थिति हुन्छ भन्ने कुरालाई चाहिँ हामीले यो आफ्नो अगाडि ज्वलन्त उदाहरण देखेका छौँ।
त्यो अहिलेको त्यो जुन त्यसमा सुट गरेको छ है, त्यो फर्मेटमा हालिदिनु होला।
किनभने हामी सबै ठाउँमा पुग्दैनौँ, तर पत्रकारहरू चाहिँ एकदम पत्रकारज्यूहरू चाहिँ जहाँ जहाँ गरिब छ त्यहाँ त्यहाँ पत्रकार भन्ने बेला भइसक्यो। हामी जनप्रतिनिधि नपुगेको ठाउँमा पनि पत्रकारहरू पुग्नु भएको छ। विशेष गरी मैले हाम्रो आयन भाइलाई विशेष गरी धन्यवाद। त्यस पछाडि हाम्रो सरोज भाइले हामीसँग जोडाइदिनु भयो हामीले यो परिवार, उहाँलाई पनि धन्यवाद। हाम्रो किशोर भाइ, सबैलाई धन्यवाद दिँदै र सहयोग अझै पनि आउनेछ, आउने क्रम छ होइन, आउँछ। तर पनि अब कहाँ गर्ने भन्ने कुरा चाहिँ, कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबै पत्रकार भाइहरूदेखि लिएर हाम्रो सामाजिक अभियन्ताहरूसँग सरसल्लाह गर्दै हामी पनि पुनः फेरि जोडिनेछौँ यहाँहरू सबैसँग भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यही बेला यो सामान पनि हस्तान्तरण गर्नु न त, यो सामानहरू। कल्पना बहिनी, कल्पना ल आउनुहोस् न, यहाँ सामान लिनु त, दिदीले सामान दिनुहुन्छ, के के सामानहरू छ।
त्यो बाटो दिनु न।
यो ल आउनु त, यो 10 केजी आलु गोमा भण्डारीबाट आएको छ।
यता आउनु दिदी।
ल दिदी, यो 10 केजी आलु आएको छ है।
तिमीहरू बस भित्रै बस, भित्रै बस, एकछिन बस, एकछिन बस।
त्यो उहाँ चाहिँ उर्लाबारी 4 निवासी हुनुहुन्छ होइन। यो सामान यो एक कार्टन यो के अरे साबुन छ, अनि नुहाउने साबुन छ, यो लुगा धुने साबुन हो। यहाँ तपाईँलाई अन्डा ल्याइदिएको छौँ हामीले होइन, त्यो हाम्रो व्यक्तिगत हो होइन।
निशा, निशा हेर त्यहाँ के छ सामान, पछि हराउन पाइँदैन।
अनि यो यिनीहरू सबै चाहिँ पुर्याएर मिलाएर फेरि पनि म तपाईँलाई सन्देश, हाम्रो कमल लिङथेप दाईको एकदम ठुलो सन्देश छ, जरुरी सन्देश छ कि बहिनी भाइहरू सुध्रिनु पर्यो, परेको आवश्यक जुनसुकै खण्डमा पनि म सहयोग गर्न तयार छु।
लक्ष्मण
भएन अघि तपाईँले सुन्नु भएन, तपाईँको जुन त्यो स्टोनको अपरेसन गर्नुपर्ने भयो र खर्च लाग्ने भयो भने त्यतिखेर पनि म सहयोग गर्छु भनेर उहाँले वचन दिनुभएको छ। र फेरि पनि मैले अनुरोध गरेँ, त्यो एउटा चिजबाट चाहिँ एकदमै पर बहिनीलाई मैले अनुरोध गरेँ है। ल यो सामानहरू सबै तपाईँहरूको लागि नानी, ल यहाँ यो सबै यो लुगाहरू सबै दाईहरूबाट चाहिँ पठाएको लुगाहरू यो बच्चाहरूलाई सबैलाई ल त्यही धन्यवाद।
हस् धन्यवाद। यहाँ के अरे अस्ति पनि चामलहरू आएको थियो के अरे, आलु आएछ, साबुन आएको छ, जतन गरेर त्यो वर्ष दिन पुग्छ, कहिलेसम्म पुग्छ त्यो चाहिँ जतन गर्नुहुन्छ।
चामल
के भनेको सुन्नुभयो थाहा छ? भोलि अपरेसन गर्ने जिम्मा, उपचार गर्ने जिम्मा हाम्रो, तर जाँड छोड्ने जिम्मा चाहिँ बहिनी कल्पनाको।
लुगाहरू
यहाँ अध्यक्षज्यू हुनुहुन्छ, वार्ड अध्यक्षज्यू, के अरे उहाँको टोल विकास समिति अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग हामी सधैँ टेलिफोन भन्छौँ। जाँड छोडेन भने भोलि यो सबै लिएर पनि जान्छौँ, याद गर्नुहोस् फेरि त्यो चाहिँ याद गर्नु है।
त्यो चाहिँ हो। भोलि फेरि हामी फेरि सबै यसरी नै बच्चाहरू ल्याएर फेरि उठाएर लान्छौँ हामी फेरि है।
जाँड रक्सीको कुरा चाहिँ भाइ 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 कता जानुभयो? भाइ कमल भाइ चाहिँ खै भाइ लुगा धुनु लुगा लाउनु गएको छ। हस्, यति भनेपछि म अब अलिकति थोरै थोरै के अरे राई रेखाको साथीहरू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ। यहाँ चाहिँ हामीले योभन्दा अगाडि अघि आयन भाइले भन्नुभएको छ, सुरुमा पैसा हाम्रो टोल विकास समितिको अध्यक्षलाई दिनुभएको थियो, उहाँले यत्रो धेरै सहयोग गरिदिनु भएको छ, आफ्नो टोलमा एउटा मौका पाउनु भएको छ, उहाँले पनि एउटा हामी एकदम राम्रो गरिदिनु भएको छ, तलबाट आउने हामीले सहयोग सकेन। त्यसैले टोल विकास समितिका संयोजक दिनेश फुयाल सर यहाँ हुनुहुन्छ, उहाँलाई अहिलेसम्मको विवरण र अहिलेसम्म यो सबैलाई धन्यवाद सम्मका लागि म अनुरोध गर्न चाहन्छु।
म दिनेश फुयाल
ए लाएर आउँछ लाएर।
उपस्थित
ल है भित्र।
भित्र जानु, भित्र
हाम्रो 1 नम्बर वार्डका वडाध्यक्ष मच्छिन्द्र कुमार कार्कीज्यू,
एकछिन एकछिन पछाडि भित्र जानु, भित्र गएर लाउनु नि त, यहीँ भित्र
रुद्र सामाजिक अभियन्ता रुद्र तामाङज्यू, उपस्थित सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सुरुमा हाम्रो एमएनजी मार्फत
आयन आयन
आयाम सर मार्फत चाहिँ हामीले यहाँ यो बिजोग भएर बसेको सुखदल राई भाइको चाहिँ उद्धारका निमित्त जुन प्रयास गर्नुभयो उहाँलाई हार्दिक मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। र उहाँ मार्फत यो घर उठाउने जुन अभियान सुरु गर्नुभयो त्यतिखेर अब म टोल विकास संस्थाको अध्यक्ष भएको हैसियतले अब तपाईँले जिम्मेवारी लिइदिनुहोस् है, यसको हामीसँग केही पैसा छ, केही पैसा हस्तान्तरण गर्छौँ, तर चाहिँ समाजका मान्छेहरूले यसको जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मलाई जिम्मेवारी लगाइयो। त्यो अनुसार हामी तिनजना शङ्कर राई, म र नारायण दनुवार तिनजना साथीहरूले चाहिँ सुरु गऱ्यौँ र 3 दिन 4 दिनको भित्र यो सक्ने गरीको एउटा वातावरण बनाएर हामी लाग्यौँ। घर पनि लगभग लगभग सम्पन्न भयो र यही सन्दर्भमा भएको चाहिँ खर्च चाहिँ यहाँ उहाँले दिनुभएको 11,000 मध्येबाट भएको खर्च र हाम्रो शोभितमा मेमबाट 10,000 हिजो हस्तान्तरण गर्नुभएको थियो, त्यो पनि मसँगै छ होइन। अब यसको विषयमा के गर्ने चाहिँ सल्लाह गरौँला।
जम्मा कति रहेको छ?
र जम्मा भएको खर्चमा 11,000 मध्येबाटै खर्च गरिएको छ होइन। 45 गना बाँस किनियो, तार 4 किलो 655 ग्राम, अनि काँटी 2.5 केजी, कामदारलाई खाजा खर्च भनेर चिसो खुवाइएको छ 320 रुपियाँ, अनि खाजामै 1050 रुपियाँ, प्लास्टिक 230 रुपियाँ, यो चाहिँ खाँबाको तल लगाउने अलि दिन थाम्छ भन्ने भयो। अनि त्यो नानी बिरामी भएकोले औषधि खर्च 1000 रुपियाँ शङ्करजीलाई चाहिँ ल औषधि गर्नुहोस् भनेर दियौँ। अनि बाँस बोक्दा केटाकेटीले खाजा खाने कुरा गरिसकेपछि त्यो 1000को खाजा खुवाइएको छ होइन। अनि मरमसला 250 गरेर जम्मा खर्च 11,000 मध्येबाट 2210 रुपियाँ पैसा बचेको छ होइन। र त्यो हाम्रो सोभित माया म्यामले दिएको चाहिँ 10,000, त्यो पनि मसँग चोखै छ, खर्च भएको छैन।
पैसा दिएकै छैन भने दिएको छैन? कसले दिएको पैसा?
होइन, उहाँ यहाँ मास्टर दिनुभएको त
त्यो अर्कै हो।
यता उर्लाबारी आएको उहाँले
ए टङ्क पौडेल सरले दिनुभएको रहेछ। म पनि थिइनँ, अर्को भाइले हस्तान्तरण गर्नु।
त्यसलाई पछि भरे कुरा गरौँ न।
टङ्क पऱ्यो।
भनेपछि तपाईँसँग 12,000।
मसँग 12,210 रुपियाँ पैसा चाहिँ रहेको छ होइन। अब म यही सन्दर्भमा सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै, अब टोलमा धेरै त्यस्ता समस्या परेका मान्छेहरू त छन् होइन। अब यसमा चाहिँ बेला बेला सहयोगी मनहरूले के छ भनेर मेरो चाहिँ फोन नम्बरमा फोन गरेर सम्झिँदैदेखि चाहिँ हुने थियो भन्ने अपेक्षाका साथ म बिदा लिन्छु। हस्, अभिवादन।
टोल विकास समितिको संयोजकज्यूलाई धन्यवाद। बिचमा यहाँ बिचमा पैसा पनि आएको रहेछ, त्यो चाहिँ लुगा चाहिँ अध्यक्ष मार्फत हस्तान्तरण गरौँ ल एकैछिन। यो हामीलाई बिचमा पनि जस्तो अहिले उहाँले चौबिस माइले 10,000 भन्नुहुन्छ, जबकि पैसा दिएको थिएन, अर्को ठाउँ कसैले पैसा दिनुभएको रहेछ। सकेसम्म यो पैसालाई एक ठाउँमा हिसाब गर, त्यो चाहिँ यहाँको टोल विकास समितिको अध्यक्षज्यू, आवश्यक पऱ्यो भने वडा अध्यक्षज्यू मार्फत बसेर मात्र हिसाब किताब हुनेछ, पैसाहरू सबै क्लियर हुनेछ। अहिले हामीले जे जे गरेका छौँ समूहले गर्नुभएको छ, उहाँहरूले जिम्मेवारी गरिदिनु भएको छ, एकदम राम्रो गरिदिनु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। यो यसै बिचमा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, वडाज्यूलाई पनि आफ्नो केही कुरा राख्न चाहन्छु। म रुद्रबहादुर तामाङ, म उर्लाबारी 3 मा बस्छु, मदन भण्डारी स्मृति प्रसन्न काम गर्छु। मैले चाहिँ हिजोदेखि आएपछि यहाँ चारवटा नानीहरूलाई सानो ड्रेस दिन्छु भनेको छ होइन, सानो ड्रेस दिन्छु, स्कुल लागेको दिन आएर उहाँलाई ड्रेस दिन्छु। अहिले हामीले कपी ल्याएको छौँ जस्तो लाग्छ हो, एक एकवटा कपी र एक एकवटा कलम चाहिँ नानीहरू खै कता गयो, उनीहरूले यो हप्तामा यो बसिरहँदाखेरि लेख्न सिक्नु पर्यो। कतिजना लेख्न सिक्ने छैन अरे, लेख्न सिक्नको लागि भोलि उहाँहरू अनुशासित भएर, नानीहरू अनुशासित भएर स्कुल सधैँ जानुपर्छ। हजुरहरूलाई टोल विकास समितिको अध्यक्षज्यूलाई, वरिपरिका अभिभावकहरूलाई, भाइ बहिनीहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, सबलाई स्कुल पुर्याउने काम स्कुलमा पुगेपछि म सरहरू मामाहरूसँग आएर एक दिन सल्लाह गर्छु। यहाँकै सरहरू मामाहरूले यहाँकै विद्यार्थी हो, वडा अध्यक्षज्यूकै मान्छे हो, यहाँको मान्छे हो, त्यसैले हामी सहयोग गर्छौँ। म चाहिँ सहयोग गर्छु। भाइ र बहिनी, भाइ सूर्यदल भाइ र बहिनीलाई हामीले बाहिर के सुन्छौँ भने फेरि पनि भाइहरू चाहिँ भोलि जाँड खाएर झगडा गर्नुहुन्छ कि बहिनीले जाँड खाएर झगडा गर्नुहुन्छ कि भनिरहनु भएको छ। जाँड र रक्सी कुरा खान नखाने भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुपर्छ। अहिले हाम्रो अगाडि उहाँहरूले आजदेखि खानुहुन्न, जाँड रक्सी खानुहुन्न, किन नखाँदा नि मरिँदैन। बहिनीको पत्थरी छ अरे, पत्थरीको अपरेसन अघि सोहित माइले पनि भनिसक्नुभयो, हामी गर्ने काम गर्छौँ, भोलि सहयोग गर्छौँ। स्कुल लाग्ने बित्तिकै म आएर नानीहरूसँग, सबै नानीहरू, लक्ष्मण भाइ, लक्ष्मण दुईजना लक्ष्मण, राम र लक्ष्मण, बहिनी निशा, भाइ सुरज होइन, सुरज र अरू सानो सानो छ, सबै लुगाहरू ल्याएको छ। अझै बाँकी रहेछ हस्तान्तरण गर्नलाई। म बहिनी सोहित माईलाई अध्यक्ष मार्फत, वडा अध्यक्ष मार्फत प्लिज
यो चाहिँ हाम्रो जमुना राई छ्यामा मार्फतबाट आएको हो होइन। त्यो चाहिँ यहाँ अब ल आउनु बहिनी आउनु, नानीहरूलाई लाउने लुगा यो है, यो पनि आउनु आउनु ल समाउनु ल ल ल राम्ररी जतन गरेर मिलाएर लाउनु है।
नानीहरूलाई लाउने लुगाहरू जुत्ताहरू के के छ हेर्नु त, सबले लुगा लाएर अहिले
ल ल ल भित्र राख्नु, त्यसो
हस्। भाइ बहिनीलाई फेरि पनि हामीले प्राप्त भएको भनेर यसलाई खेला चिन्ह गरिदिनका लागि, जतन गरिदिनका लागि मेरो कपी खोइ, कपी र कलम प्लिज, कपी र कलम नानीहरू खोइ चारजनालाई एकवटा प्लिज, एक एकवटा कपी कलम नानीहरू, यो सानो सानो ल एक एकवटा कपी कलम बडो राम्रो लेख्ने।
ल यहाँ उयो
पछि म कपी कलम स्कुल जाने बेलामा लिएर आउँछु है। अहिले चाहिँ बस्दाखेरि लेख्ने ल, लेख्ने पढ्ने ठुलो ज्ञानी हुनुपर्छ ल।
यो च्यात्न पाइँदैन है यो।
लक्ष्मण, राम, निशा, सुरज होइन, लु त ल,
ल समाउनु समाउनु
राम्रो पढ्ने ल।
यस्तो राम्रो ड्रेस पनि प्राप्त भयो। यो फेरि फटाइ गर्यो अरे, चरा मारेर हिँड्यो अरे, बाहिर गएर के के गर्यो अरे भन्ने सुन्यो भने हामी आउँदैनौँ नि फेरि, नानीहरू याद गर्नु है, हामी त रिसाउँछौँ फेरि, हामी कारवाही गर्छौँ, अध्यक्षहरू मार्फत ल्याएर कारवाही गर्छौँ।
हस्
बुवा आमालाई पनि भाइ बहिनीलाई याद गर्नु होला।
है, ल ल
हाम्रो सहयोग चाहिँ यहाँहरूको नानीहरू पढोस् भन्ने हो। लो डर चलाउने, राम्रो गर्ने है, राम्रो लेख्ने ल।
ल
हस्,
सबैलाई नमस्ते भनिदिनु, सबैलाई नमस्ते।
नानीहरू पछि पढेको, सफा भएको, चटक्क परेको, नुहाइ नुहाइ गरेको, लुगा राम्रो लगाएको होइन, चप्पलहरू राम्रो लगाएको, दाँत माझेको हेर्न पाउनुपर्छ। कस्तो राम्रो भएको छ, हिजोभन्दा राम्रो भएको छ, अब सधैँ राम्रो हुनेछ। ओछ्यानहरू सधैँ तयार राम्रो सफा राख्नेछ, निशाले सक्ने हुन्छ, नानीले सक्नुहुन्छ। यति भन्दै यो कार्यक्रममा, हाम्रो कार्यक्रममा राई ओखाका साथीहरू हुनुहुन्छ, कोषाध्यक्ष नूतन राई हुनुहुन्छ, यतैतिर सचिव र हाम्रो जनजाति आदिवासीको सचिव नारायण चामलिङ हुनुहुन्छ। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, देखिरहेको छु। पत्रकार सम्पूर्ण साथीहरू जसले यो यहाँसम्म ल्याउने यहाँ उत्साह जगाउनु भएको छ, सबलाई समन्वय गर्नु भएको छ। त्यसै गरी गौरीशङ्कर भाइ हाम्रो यहाँ हुनुहुन्छ, वडाका के अरे अघि टोल विकास समितिको अध्यक्ष लगायत सम्पूर्ण साथीहरू हुनुहुन्छ। यहाँको वरिपरिका महानुभावहरूलाई, हजुर र दिदी दाजुहरूलाई पनि मेरो आग्रह छ, हाम्रो आग्रह छ, समग्रको आग्रह छ, भोलि पर्सि पनि हामी यहाँहरूको बिचमा आउनेछौँ, तर भाइ बहिनीले सोध्रिनुपर्छ, सजिनुपर्छ, उहाँहरू काममा जानुपर्छ। अरू सबै ठाउँमा पनि हामी आउँछौँ, आत्तिनु पर्दैन, तर यहाँहरूले आफ्नो काम जिम्मेवारी पुरा गर्नुपर्छ, भाइ बहिनीले जिम्मेवारी गर्नुपर्छ। यति भन्दै सबै सहयोगीहरू जसले तपाईँको वार्डको व्यक्तिलाई, एउटा अप्ठ्यारोमा परेको व्यक्तिलाई सहयोग गर्नुभएको छ, त्यसैले सबैलाई धन्यवाद दिँदै आफ्नो केही विचार पनि राखिदिनु न र यो कार्यक्रम पनि समापन गरिदिनको लागि म वडाध्यक्षज्यू, यहाँको वडा नम्बर 1 वडाध्यक्ष मचिन्द्र कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि अहिलेलाई बिदा हुन्छु, तर पछि बारम्बार स्कुलसँग जोडिने काम नानीहरूसँग गर्नेछु। हस्, thank you.
धन्यवाद रुद्र सर। हाम्रो यही उर्लाबारी वडा नम्बर 7 का वडा सदस्यज्यू सोभित माया बहिनी, यसै गरी यहाँनिर टोल विकास संस्थाका संयोजकज्यू र यो पहिलो काम जहाँबाट हाम्रो आर्यन सरबाट सुरु भयो
अगाडि
खै आर्यन सर, आर्यन सर ए
उहाँलाई पहिलो आर्यन सरलाई धन्यवाद। पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित रहनुभएको सबैलाई यहाँ मैले एक नम्बर वडाको वडाध्यक्षको तर्फबाट यहाँहरू सबैलाई स्वागत सम्मान गरेँ, यहाँहरूलाई धन्यवाद दिएँ।
किनभने सुरुवात चाहिँ यहाँबाट हो नि त।
अत्यन्तै यो महत्त्वपूर्ण एउटा उदाहरणीय काम भएको छ यस वडामा भन्नु पर्यो। सर्वप्रथम त के छ भने हाम्रो यो घर निर्माण भइराख्दाखेरि हिजो समस्यामा रहेका भाइ बहिनीहरूलाई हाम्रो वडाको तर्फबाट अलिकति अगाडि राहतको व्यवस्थापन भएको थियो, त्योभन्दा अरू व्यवस्थापन हामीले गर्न सकेको अवस्था थिएन।
भित्र भित्र चाहिँ रोकौँ न, भित्र भित्र बोल्ने बेला भयो। साउन्ड लिएर आयो, भोइस लिएर आयो भित्रबाट।
जहाँबाट हाम्रो आर्यन सरले जुन काम एउटा सुरुवात गर्नुभएको छ उहाँलाई सर्वप्रथम त बधाई धन्यवाद दिन चाहन्छु।
एकछिनमा गर्नु अहिले।
यस्ता विपदमा भएका, अप्ठ्यारोमा भएका, असहजमा भएका मानिसहरूलाई स्वभावैले हाम्रो नेपाली कल्चरभित्र सहयोग हामी गर्छौँ पनि, गरिराखेका पनि छौँ। तर उहाँले एउटा उदाहरणीय काम सुरुवात गर्नुभएको छ। यो टिमै एउटा पत्रकार मित्रहरूको टिम लागेर एउटा महत्त्वपूर्ण काम भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र आउँदा दिनमा अप्ठ्यारो असहजमा परेका हामी मानवीय एउटा स्वभावमा, मानवीय विचारमा अन्य ठाउँमा पनि यस्तो अप्ठ्यारो असहज भयो भने हामीले सहयोग गर्नुपर्छ। सहयोगको अपेक्षा पनि अब सम्बन्धित ठाउँबाट अघि टोल विकास संस्थाको संयोजकज्यूले भनिसक्नु भएको छ। अब सबै ठाउँमा त अब गर्न सकिँदैन होला, तैपनि अब त्यस्तो अपरिहार्य नगरी नहुने ठाउँलाई हामीले सहयोग गऱ्यौँ भने हामी एउटा स्वभावैले नेपालीमा भएको गुणलाई पनि अब्बल रूपमा राख्न सकिन्छ। र यहाँ सबै उपस्थित रहेर यो एउटा काम गरिदिनु भएकोमा धन्यवाद दिँदै फेरि आउँदा दिनमा कहीँनिर असहज अप्ठ्यारो भएको ठाउँमा फेरि पनि हाम्रो यो टिम पुगोस्, सहयोग गरोस्। अनि म जनप्रतिनिधिको तर्फबाट केसम्म गर्नुपर्छ, मैले केसम्म सक्छु त्यो पनि म गर्नेछु भन्ने कुरा राख्दै र यो सबैलाई धन्यवाद दिएर यो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।